रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले फिजियोथेरापीको विषयमा कुराकानी गर्नेछौँ। भौतिक चिकित्सा, यसलाई चाहिँ भौतिक चिकित्सा भनेर भन्ने गरिन्छ। यो भनेको के हो, यो कसरी गरिन्छ र कस्ता कस्ता बिरामीहरूमा चाहिँ यो उपयोग हुन्छ भनेर आज हामी कुराकानी गर्नेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 905 र 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामीसँग कार्यक्रम अवधिभर फिजियोथेरापिस्ट विशेषज्ञ डाक्टर हरि लम्सालजी हुनुहुन्छ। उहाँ सहारा अस्पतालको निर्देशक पनि हुनुहुन्छ। म कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर साहब।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
हजुर डाक्टर साहब, कुराकानी सुरुवात गरौँ। अब विशेष गरी चाहिँ फिजियोथेरापिस्ट यो यसलाई चाहिँ भौतिक चिकित्सा पनि भनेर भन्ने गरिन्छ भनेर भन्दाखेरि यो भनेको के हो यहाँबाट?
हजुर, हो हो। अब यसरी बुझौँ, वास्तवमा कस्तो भने यसलाई छोटकरीमा फिजियोथेरापी पनि भन्छ नि, फिजिकल थेरापी हो। फिजिकल भनेको भौतिक, थेरापी भनेको उपचार होइन। अब भौतिक भनेको के भन्दाखेरि चाहिँ बिमारको उपचार गर्ने विधि प्रविधिहरू दुनियाँमा फरक फरक छन्। जस्तो हामीले सुन्छौँ एलोपेथी छ, त नेचुरोपेथी छ, आयुर्वेद छ, यस्तै अकुपङ्क्चर छ, यस्ता विभिन्न विधाहरू चाहिँ हाम्रो समाजमा उपचारका विधाहरू देख्छौँ। त्यस्तै फिजियोथेरापी अथवा भौतिक चिकित्सा भनेको चाहिँ के भने उपचार गर्ने एउटा विशेष प्रविधि हो। बिमारहरूको उपचार गर्ने, उपचार मात्र होइन, त्योसँग अरूको चिजहरू पनि छ, छलफल गर्दै जाउँला। त यसमा चाहिँ उपचार गर्दाखेरि विभिन्न प्रकारका भौतिक साधनहरूको प्रयोग गरिन्छ। भौतिक साधनहरू भन्नाले के भन्दाखेरि जस्तो विद्युतीय तरङ्गहरू, विभिन्न प्रकारका विद्युतीय तरङ्गहरू प्रयोग गरिन्छ।
हजुर।
हामी रेडिएसनहरू भन्छौँ, विभिन्न प्रकारका रेडियो वेभहरू हामी चाहिँ नै उपचारमा प्रयोग गर्छौँ। साउन्ड वेभ, आवाजबाट पनि उपचार हुन्छ, चिसो तातो पानी बरफबाट पनि उपचार हुन्छ, चुम्बकीय प्रभावबाट पनि, चुम्बकबाट पनि उपचार हुन्छ। यस्ता थुप्रै किसिमका साधनहरू छन्। जसरी हामी औषधि खुवाउँछौँ उपचार गर्दा बिमारीलाई, त्यस्तै औषधिको प्रयोग गर्दा पनि यिनै भौतिक साधनहरूमध्ये केही साधनहरूको प्रयोगबाट औषधि प्रयोग गर्ने चलन हुन्छ।
हजुर।
अलिकति फरक कुरा चाहिँ जस्तो मैले भने नि, अरू अब इन्जेक्सन दिने, मुखबाट औषधि खुवाउने जसरी अरू डाक्टरहरूले गर्नुहुन्छ, फिजियोथेरापिस्टले चाहिँ ती औषधिहरू दिँदा पनि यी साधनहरूको प्रयोग गरेर दिन्छ।
हजुर। हजुर।
त्यसो हुनाले चाहिँ भौतिक साधनहरू बिना यो उपचार सम्भव छैन। अब अर्को त्यस्तै जस्तो व्यायाम भन्छौँ नि हामी, यसलाई पनि व्यायाम पनि भौतिक उपचारको रूपमा हाम्रा शरीर त भौतिक चिज हो नि, र यसको चलाएर यसको व्यायामबाट गरिने उपचारहरू हुन्छन्, जसलाई उपचारात्मक व्यायाम, उपचारात्मक मालिस यस्तो कुरा हुन्छ, थेराप्युटिक मसाज, थेराप्युटिक एक्सर्साइज होइन। यी चिजहरूको प्रयोग गरेर उपचार गरिने विधि चाहिँ फिजिकल थेरापी अर्थात् भौतिक चिकित्सा हो।
हजुर। हजुर।
र त्यही भौतिक चिकित्सा प्रयोग गर्ने मानिसलाई भौतिक चिकित्सक यानि फिजियोथेरापिस्ट भनेर भनिन्छ।
हजुर। भौतिक साधनको प्रयोग गरेर उपचार गरिन्छ भनेदेखि त्यसलाई भौतिक चिकित्सा भनेर भनिन्छ होइन?
हो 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 भनिन्छ। हजुर हजुर।
हजुर, अब यो कस्ता कस्ता खालका बिरामीलाई चाहिँ यो उपचार गरिन्छ त भनेर भन्ने प्रश्न त्यहाँनिर जोडिन्छ।
अब अहिले चाहिँ नि विज्ञानले अनुसन्धान गर्दै जाँदाखेरि करिब करिब झन्डै सबै खालका जस्तो बिमारीहरूलाई, केही बिमारहरूलाई छाडेर धेरै खालका बिमारीहरूका लागि फिजियोथेरापी आवश्यक छ। जस्तो मैले भनौँ, तपाईँ हाड जोर्नीका बिमारीहरू भन्नुहुन्छ, हाड जोर्नीका बिमारीहरू झन्डै 90% भन्दा बढीलाई फिजियोथेरापी चाहिन्छ। नसा मस्तिष्कसँग सम्बन्धित बिमारहरू झन्डै सबै बिमारीहरूका लागि फिजियोथेरापी चाहिन्छ। त्यस्तै तपाईँ भन्नुहोस्, फिजियोथेरापी चाहिँ हामीले जुन भन्छौँ नि, स्त्री रोग भन्छौँ, छाला रोग भन्छौँ होइन, यस्तै चाहिँ मुटु रोग भन्छौँ, फोक्सो रोग भन्छौँ नि, यसरी जुन जुन विषयका विशेषज्ञहरू हामी अहिले सामान्यतः बजारमा देख्छौँ, जान्दछौँ, त्यस्तै फिजियोथेरापीका पनि त्यस्तै विशेषज्ञताहरू हुन्छन् र तिनै तिनै बिमारहरूको उपचारहरू फिजियोथेरापिस्टले गर्दछन्। यद्यपि नेपालमा चाहिँ अहिले सरसर्ती मानिसले फिजियोथेरापी बुझ्दै जाँदाखेरि दुईटा विषयका चाहिँ अलि बढी बुझ्न थालेको अवस्था छ। त्यो भनेको हाड जोर्नी र नसा सम्बन्धी अथवा मस्तिष्क सम्बन्धी समस्याहरू पर्दा चाहिँ फिजियोथेरापी चाहिन्छ है भन्ने खालको सम्मको एउटा अवेरनेस चाहिँ समाजमा आइसकेको छ।
हजुर।
यद्यपि सबै बिमारहरू चाहिँ केही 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 बिमारहरू छाडेर बाँकी सबै बिमारका लागि फिजियोथेरापी आवश्यक छ। र तपाईँलाई यो पनि भनिहालौँ, फिजियोथेरापी जो अहिले हामीले बिमारको लागि आवश्यक छ भन्यौँ, फिजियोथेरापी भनेको जन्मिँदादेखि मर्ने दिनसम्म जो मान्छेको इन्ड अफ लाइफ हुन्छ त्यो बेलासम्म आवश्यक छ, बिमार भए तापनि बिमार नभए तापनि।
नभए हजुर
त्यसो हुनाले यो बिमार हुँदा मात्रै चाहिने उपचार गर्ने भन्ने विधा पनि होइन।
हजुर,
खेलाडीका लागि खेल खेल्न पनि फिजियोथेरापी चाहिन्छ।
एकदमै एकदमै। तपाईँले भने जस्तो व्यायामको आवश्यकता पर्छ भनेर भौतिक साधनको प्रयोग गरिन्छ भने जस्तै त्यसका लागि पनि आवश्यक रह्यो।
हो, अब तपाईँलाई म भनौँ न, अहिले जस्तो खेल खेलाडी छ नि, कोही टेनिस खेल्छ, कोही फुटबल खेल्छ, कोही ब्याडमिन्टन खेल्छ, होइन?
हजुर।
अहिले के गरिन्छ भने ब्याडमिन्टन खेल्नका लागि कुन कुन मांसपेशीहरूको आवश्यक पर्छ, कुन कुन जोर्नीहरूको आवश्यकता चल्नुपर्छ, त्यो जोर्नीहरू, त्यो जोर्नीलाई चलायमान राख्ने र त्यो जोर्नी चलाउनका लागि चाहिँ उसलाई चाहिने जुन मांसपेशी हो त्यसलाई बलियो बनाएर त्यो खेलका लागि चाहिँ उसलाई उपयुक्त बनाउने, उसलाई राम्रो एक्सपर्ट बनाउने काम पनि फिजियोथेरापिस्टले गर्छ। त्यसो हुनाले यो रोगको मात्रै कुरा पनि रहेन, यसको यति धेरै दायरा छ, अब त्यो सदुपयोग गर्न मात्रै बाँकी छ भनौँ न।
हजुर, डाक्टर साहबले भनेको जस्तो सबै बिरामीहरूका लागि पनि आवश्यकता छ र सबै व्यक्तिहरूका लागि यो आवश्यक छ।
हजुर, हो हो हो, छ छ छ,
र अब पछिल्लो समयमा नयाँ नसा, मस्तिष्क र हाड जोर्नीसँग चाहिँ यो अत्यावश्यक छ भनेर जोडिए तापनि यो चाहिँ सबै व्यक्तिहरूका लागि आवश्यक छ भनेर भन्ने कुरा जोड्दै हुनुहुन्छ।
हो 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 हो, छ छ छ छ छ,
हजुर डाक्टर साहब, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर
यसै विषयसँग सम्बन्धित रहेर हामी कुराकानी पनि गर्नेछौँ र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्दै जानेछौँ। 55 41 905 र 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले फिजियोथेरापीको विषयमा कुराकानी गरिरहेका छौँ। अघि हामीले फिजियोथेरापी भनेको के हो भनेर कुराकानी गऱ्यौँ। जुनै पनि व्यक्तिहरूका लागि यो अत्यावश्यक छ, यो व्यायाम जस्तो हो र भौतिक साधन प्रयोग गरेर यो उपचार गरिन्छ भनेर अघि भर्खर मात्रै पनि यो फिजियोथेरापिस्ट विशेषज्ञ डाक्टर हरि लम्सालज्यूले भनिसक्नु भएको छ। र नसा, मस्तिष्क, हाड जोर्नीका बिरामीहरूले बढी मात्रामा चाहिँ यसको प्रयोग गरेको पाइन्छ, तर सबै व्यक्तिहरूका लागि यो उपयोगी छ। यसै विषयसँग सम्बन्धित रहेर आज हामीले कुराकानी गरिरहेका छौँ। यसै विषयसँग यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन्, यहाँहरूलाई त्यस्तो कुनै समस्या परेको छ भनेदेखि यहाँहरूले फोन गर्न सक्नुहुन्छ र डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। 55 41 905 र 55 41 906मा फोन गर्न सक्नुहुन्छ। दुवै टेलिफोन लाइनहरू खुलै छन्। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ दिपकजीले र इसारा गर्दै हुनुहुन्छ। हजुर, टेलिफोनमा कोही हुनुहुन्छ भनेर डाक्टर साहब उहाँको प्रश्नतिर लागौँ।
हजुर
हजुर नमस्ते, हेलो। हजुर डाक्टर साहब, अघि हामीले कुराकानी गऱ्यौँ जस्तो अब भौतिक
हजुर,
साधनको प्रयोग गरेर यो चाहिँ जुनैसुकै बिरामी जो पनि व्यक्तिले चाहिँ प्रयोग गर्न सकिन्छ, व्यायाम हो एक किसिमले, र विद्युतीय माध्यमको प्रयोगबाट पनि यो उपचार गरिन्छ भनेर भन्नुभयो डाक्टर साहबले, होइन?
हो हो।
तर यो आधुनिक चिकित्सा चाहिँ बढी आकर्षित छ होइन यो व्यक्तिको बिचमा, यो चाहिँ त्यति आकर्षण चाहिँ देखिएन, किन होला डाक्टर साहब?
यसका दुई तिनवटा कुराहरू छन्। म एकदम अत्यन्त राम्रो कुरा गर्नुभयो, यो खड्किएको कुरा पनि हो।
हजुर।
किनभने म तपाईँलाई भनौँ, मैले म जस्तो सहाराको कुरा अघि तपाईँले सहाराको निर्देशक भन्नुभयो मलाई, यो 12-13 वर्ष भयो मैले सुरु गरेको। नेपालको पहिलो यो यसरी संस्था थिएन, यो पहिलो संस्था हो। अहिलेसम्म पनि त्यो खोलेदेखि अहिलेसम्म पनि एउटा अनौठो अवस्था के देखिन्छ भने अस्पतालबाट डिस्चार्ज भएर घर गएको बिमारी 6 महिना, 8 महिना, 10 महिनापछि, 1 वर्षपछि ऊ हिँड्न नसक्ने बेडमै सुतिरहेर अनि हिँड्न त सकिन्छ अरे, त्यहाँ त ठाउँ रहेछ, छ रहेछ, सहारा भन्ने छ अरे भनेर त्यसपछि सुनेर आएर हिँडेर गएको छ मानिसहरू, होइन?
हजुर हजुर हजुर।
अब यो यही हो कुरा कि त्यो
भनेपछि डाक्टर र यो भनौँ न आधुनिक डाक्टर भनौँ न, यो चिकित्सक र भौतिक चिकित्सक बिचको चाहिँ कोअर्डिनेसन राम्रोसँग हुन सकेन अथवा सबै अस्पतालले यसको महत्त्व बुझेन, के हो यो डाक्टर साहब?
हजुर, हो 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 हो। एउटा कुरा के हो भने सबै अस्पतालमा पूर्ण फिजियो रिह्याबको सर्भिस छैन, एउटा त्यो कुरा हो।
हजुर।
जहाँ फिजियोथेरापी भनेको एउटा छुट्टै, अघि मैले भने यत्रो एडभान्स चिज छ, कतिपय अस्पतालमा एउटा सानो कोठामा फिजियोथेरापी भनेर चाहिँ एउटा बेड राखेर चाहिँ सर्भिस प्रोभाइड गरिराखिएको छ, जुन बेकारको कुरा हो।
हजुर।
त्यो भनेको चाहिँ मलाई के लाग्छ भने अब छुचो मान्छे भन्लान् मलाई, त्यो चिटिङ हो, बिमारी माथि अन्याय गरेको हो, त्यो न्याय होइन।
हजुर।
त्यसकारण त्यो पूर्ण सर्भिस होइन, बिमारीलाई देखाउनका लागि राखिएको। त्यस्तो सर्भिसहरू भएको ठाउँमा आफूसँग जे सर्भिस छ त्यही गर्ने, अर्कोतिर बिमारी नजाओस् भन्ने नियत पनि हुनसक्छ। त्यो एउटा व्यापारिक कुरा, त्यसले पनि असर गरेको छ। दोस्रो कुरा हामी कहाँमा के छ भने नेपालमा बल्ल बल्ल अलिअलि इन्टिग्रेटेड सर्भिसको कन्सेप्ट डेभलप हुँदैछ। नेपाल सरकारले समेत चाहिँ स्वास्थ्य सेवामा संलग्न हुन आवश्यक जनशक्तिलाई एकसाथ परिचालन गरिरहेको अवस्था अझसम्म छैन।
हजुर।
अस्पतालहरूमा पनि के छ भने मैले जति जाने मैले गर्ने हो, बाँकी जहाँ जाऊ भने जस्तो छ। जुन कुरा चाहिँ एक त मेन पावरको कमीले होला, एउटा प्र्याक्टिसको ल्याकले पनि हो। त्यो खालको प्र्याक्टिस चाहिँ नै अलिअलि सुरु हुँदै गएको देखिन्छ। यद्यपि धेरै अस्पतालमा फिजिसियनले आफ्नो निर्णय गर्छ जान्छ, सर्जनले आफ्नो निर्णय गर्छ जान्छ, अनि कतिपय त फिजिसियनले सर्जनको पनि हेरिरहेको हुन्छ, सर्जनले फिजिसियनको केस पनि आफै कति समय समय हेरिरहेको, पार लागेन भने मात्रै अन्त पठाउने होइन, त्यो खालको पनि प्र्याक्टिसहरू छँदैछ, यो यथार्थ हो होइन।
हजुर, हजुर।
यसकारण कोअर्डिनेटेड एप्रोच त छैन नै। त्योभन्दा पनि अर्को एउटा महत्त्वपूर्ण कुरा छ, जुन कुरा मैले ब्लेम लगाएको होइन, अब यथार्थ कुरा मैले चाहिँ भन्नुपर्छ। त्यो के हो भने नेपालमा धेरै प्रकारका युनिभर्सिटीहरू, इन्स्टिट्युसनबाट पढेर आउनुभएका डाक्टरहरू हुनुहुन्छ। अघि म तपाईँलाई सिम्पल भन्छु, म जस्तो नेपालमै मानौँ न, नेपालमा पनि धेरैवटा मेडिकल कलेज छन्।
हजुर, हजुर।
ती मेडिकल कलेजमा फिजियोथेरापीको फ्याकल्टी छ कि छैन? कसले त्यो डाक्टरलाई फिजियोथेरापी पढायो? जहाँ पढेकै छैन, नपढी डाक्टर भयो, उसले फिजियो कसरी लेख्छ?
हजुर।
यथार्थ यहाँनिर छ।
हजुर, हजुर।
तपाईँलाई के भने अहिले बल्ल बल्ल फिजियोथेरापीको ब्याचलर मास्टर्सलाई हायर गर्ने क्रम सुरु भएको छ।
हजुर। पहिला यहाँ पढाइ हुँदैन थियो।
युनिभर्सिटी इभेन युनिभर्सिटीले चलाएका प्रोग्रामहरूमा फिजियोथेरापी पढाउने मेन पावर राखिएकै छैन, उसलाई पढाएकै छैन। त्यो डाक्टरले आफ्नो आफ्नो विषय कुरा हो नि, इएनटी चाहिँ आई स्पेसलिस्टले पढाएर हुन्छ र होइन?
हजुर।
त्यसो हुनाले अब त्यो डाक्टर बिचरा जसले पढेकै छैन त्यो प्र्याक्टिसमा जाँदा उसले फिजियोथेरापीको आवश्यकता कसरी महसुस गर्छ? उसले त किताबमा पढेको हुन्छ, त्यसको प्र्याक्टिसको रिजल्ट देखेकै हुँदैन।
एकदमै, एकदमै।
उसले हस्पिटलमा एक्सपर्टबाट गरिएको रिजल्टलाई हेरेर उसले त्यो चाहिँ अनुभव गरेको भए अनि यो केसमा फिजियो आवश्यक रहेछ होइन। म तपाईँलाई भनौँ अझै यथार्थ कुरा, नेपालकै चर्चित अस्पतालका विशेषज्ञ डाक्टरहरूले यो तँलाई निको हुँदैन भनेर घर पठाएका केसहरू सहारामा आएर हिँडेर त्यही डाक्टर कहाँ गएपछि बल्ल उहाँहरूले त्यस्ता केसहरू ए हुँदो रहेछ भनेर पठाउन थाल्नु। ठुल्ठुला नाम चलेका डाक्टर म अहिले भन्न चाहन्न होइन।
हजुर, होइन, हाम्रो कार्यक्रममा पनि आउनुहुन्छ, रोगको हामी कुराकानी गर्छौँ, तर आफूलाई फिट राख्नका लागि चाहिँ, स्वस्थ रहनका लागि चाहिँ व्यायामको आवश्यकता छ भनेर भन्ने कुरा डाक्टर साहबले भन्नुहुन्छ।
हजुर हो, हजुर, हो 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 हो, हजुर हजुर हजुर,
खानपिनमा ख्याल गर्नुहोस्, व्यायाममा ध्यान दिनुहोस्, होइन, एक्सर्साइज गर्नुहोस् भनेर भनिरहँदाखेरि यो चिजको आवश्यकता त रहेछ स्वस्थ हुनका लागि भनेर भनेदेखि चाहिँ यसलाई हामीले किन यतिकै इग्नोर गरिरहेछौँ भनेर भन्ने कुरा चाहिँ त्यहाँनिर जोडिन्छ, होइन?
हो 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 हो। त्यसैले अब हजुर हजुर
हजुर डाक्टर साहब, अब तर त्यसो भनिरहँदाखेरि पनि अब यो हाड जोड्नेका बिरामीका लागि यो कसरी गर्ने त, कसरी उपयोगी हुन सक्छ त भनेर हजुरले कसरी सिकाउनुहुन्छ त?
हजुर हो, अब सुन्नुहोस् न, हाड जोर्नीको समस्या भन्ने बित्तिकै के हुने भयो भने हाड जोर्नीका हात खुट्टा या शरीरका रूपहरू कुरूप हुन सक्ने अवस्था भयो, बाङ्गो टिङ्गो हुने अथवा कमजोर हुने, मांसपेशी कमजोर हुने अथवा हड्डी खिइने अथवा हड्डीमा प्वाल पर्ने होइन, यस्तै समस्याहरू अथवा हड्डी फुट्ने भाँचिने यी समस्या भए नि। यस्तो समस्याले के गर्ने भयो त? फेरि पनि चाहिँ मांसपेशी कमजोर गर्ने, हात खुट्टाका कुरूपताहरू बढाउने। अब यसलाई हामीले गर्ने के हो भने हड्डी बलियो बनाउने, मांसपेशी बलियो बनाउने, हामीलाई काम गर्नलाई चाहिने जुन जुन जोर्नी चल्नुपर्ने त्यसलाई नर्मल चल्ने बनाउने, यो सबै काम चाहिँ फिजियोथेरापीले गर्छ र उसलाई आफ्नो नर्मल वर्कमा पठाउने।
हजुर। हजुर, हजुर।
त्यसमा पनि फेरि रिहाबको पार्ट छ।
हजुर।
अहिले उपचारको कुरा मैले गरेँ, मान्छेको हात त चल्ने भयो, मसल त बलियो भयो, तर उसले के काम गर्ने हो, त्यो कामका लागि पनि पर्फेक्ट हुनु पर्यो। कतिपय बिमारीहरू तपाईँले हेर्नुहोस्, हात खुट्टामा बल छ तर उसले भने जस्तो भनेको काम गर्न सक्दैन, जान्दैन, त्यसको चाहिँ एउटा अलग्गै पाटो छ। फेरि त्यसलाई फेरि त्यो काम गर्ने बनाउने रिहाबको पार्ट हो, त्यो पनि फिजियोथेरापिस्टको काम हो, त्यो रिहाबिलिटेसन। त्यसो हुनाले हाड जोर्नीका समस्याले ल्याउने विकारहरू, विकृतिहरूको करेक्सन गर्ने काम फिजियोथेरापीले गर्छ र मान्छेलाई नर्मल फङ्सनमा लैजाने, नर्मल कामका लागि, कुनै पनि पेसाका लागि योग्य बनाउने काम चाहिँ फिजियोथेरापीले गर्छ।
हजुर, उसलाई पहिलाको जस्तो अवस्थामा पुर्याउनका लागि चाहिँ यसले मद्दत गर्ने भयो।
अब तर कहिलेकाहीँ के हुन्छ, कुनै कुनै कन्डिसनले पहिलाको अवस्थामा नपुग्ने रहेछ भने उसलाई वैकल्पिक कामको लागि तयार गर्ने कुरा, जस्तो पहिले रनर थियो भने उसलाई बसेर गर्ने काम, भोलि अब खुट्टा त चलेन मानिलिउँ, चलेन भने पनि त उसले त बाँच्नु त पर्यो, गरी खानु पर्यो।
हजुर। अह। उहुँ, उहुँ, उहुँ,
त्यो गर्नका लागि उसको हातले गर्ने, खुट्टाको सट्टा अब हातले गर्ने पेसामा जानका लागि या उसलाई बसेर गर्ने कामका लागि तयार पर्ने, यस्तो चाहिँ अकुपेसनलाई चेन्ज गराउने कुरा, अर्को अकुपेसनका लागि उसको शरीरलाई तयार गर्ने त्यो कुरा पनि फिजियोथेरापीले गर्छ।
उहुँ। हजुर।
हजुर,
अब जस्तो अघि पनि मैले सोधेँ, यो हार्ट जोर्नीका बिरामीहरूका लागि चाहिँ अब उसले कस्तो खालको चाहिँ थेरापी गर्नु पर्ला त डाक्टर साहब?
हो हो। अब यसो यो चाहिँ नि फरक फरक छ, कस्तो कस्तो छ होइन, अब पोजिसन हुन्छ।
अब पोजिसनको कुरा होला होइन सब?
अब जस्तो भनौँ न, म तपाईँलाई भनिहालौँ, जस्तो कम्मर दुख्ने भन्छौँ, नसा च्यापियो भन्छौँ नि, तर नसा च्यापिने पनि फरक फरक कुरा छ।
उहुँ, उहुँ,
कुनै नसा च्यापिनेले अगाडि झुक्नु हुँदैन, कुनै प्रकारले नसा च्यापिनेले पछाडि जानु हुँदैन, यो चाहिँ कन्डिसन वाइज छ।
उहुँ, उहुँ,
तर भए तापनि के छ भने हाम्रो शरीरको संरचना जुन हामी जन्मेर ल्याउँदा भगवान्ले भनौँ, प्रकृतिले भनौँ, जुन किसिमको हाम्रो संरचना दिएको छ, त्यो संरचना बिग्रिने खालको एक्टिभिटिजहरू गर्नु हुँदैन।
उहुँ,
जस्तो मैले भनौँ, हरेक मान्छेको चाहिने कम्मरमा पछाडिबाट हेर्दा भित्र पसेको हुन्छ होइन, घाँटीमा भित्र हुन्छ, छातीको पछाडि बाहिर निस्केको हुन्छ, मानिलिउँ मेरुदण्डमा।
उहुँ, उहुँ। हजुर,
अब त्यसलाई तपाईँले चाहिँ कम्मरमा भित्र पसेको भागलाई बाहिर लान थाल्नुभयो, अझ भित्र पुर्याउन थाल्नुभयो भने त्यहाँनिर त असर भइहाल्यो।
हजुर।
भन्दा हामीले पहिलो कुरा के जान्नु, नर्मल पोस्चर, हाम्रो शरीरको संरचना के हो त्यो एकचोटि सिक्ने, कसरी बस्ने, कसरी उठ्ने, कसरी सुत्ने होइन, काम गर्दाखेरि चाहिँ कसरी काम गर्ने, कुन काम गर्दा उभिने, कुन काम गर्दा बस्ने, यस्तो चिजहरू पनि फिजियोथेरापीले सिकाउँछन्।
अहँ, उहुँ,
यो पोस्चरको कुरा हुन्छ।
हजुर। उहुँ,
त्यसो हुनाले हाड जोर्नीसँग सम्बन्धित कुरा हो यो।
उहुँ,
यो कुरा सिकेर अनि तपाईँ कुन पेसाका लागि चाहिँ जानुहुन्छ, तपाईँ टिचर हो कि तपाईँ टेलर हो कि तपाईँ अर्को चाहिने हो कि होइन, त्यो कामका लागि कुन कुन मांसपेशीहरू चाहिँ बलियो हुनुपर्छ, त्यो चिजको एक्सर्साइज पनि फिजियोथेरापिस्टले सिकाउँछ।
उहुँ, उहुँ।
र अनि त्यो एक्सर्साइजले हड्डी पनि कमजोर हुन दिँदैन र मान्छेलाई नथाक्ने, लामो समयसम्म काम गर्ने, राम्रो पर्फेक्टली काम गर्ने पनि बनाउँछ।
अवश्य पनि।
हजुर
अब यसै प्रसङ्गलाई जोडौँ एउटा प्रश्न, गृहिणी हुनुहुन्छ होइन, घरको काममा व्यस्त हुनुहुन्छ, धेरै जसोको चाहिँ गृहिणीहरूको ढाड दुख्यो भन्ने समस्या चाहिँ हामीले सुन्नमा आउने गरेको छ, धेरैको त्यो समस्या देखिन्छ भनेदेखि अब उहाँहरूले चाहिँ आफूलाई चाहिँ त्योबाट मुक्त हुनका लागि कुन पोजिसनमा कसरी बस्नुपर्छ?
हजुर, हो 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 हो, एकदम हो हो। अब सुन्नु हो, मैले के भन्छु भने उहाँहरूले पलेटी कसेर खुट्टा सिधा गरेर बस्नुभयो भुइँमा धेरै बेर भनेदेखि यो कम्मरको पोस्चर चाहिँ नि ब्याकवर्ड, हामी लर्डोटिक कर्भ भन्छौँ, त्यो ब्याकवर्ड जान्छ, त्यहाँ मेकानिकल स्ट्रेस चाहिँ नि हुँदै जान्छ र त्यसले डिजेनेरेट खिने क्रम हुन्छ।
हजुर।
र त्यसले चाहिँ फेरि अझ के हुन्छ, गृहिणीहरू आजकल फिजिकल वर्कहरू नगर्ने, बसेर चाहिँ काम गर्ने, भुइँमा बसेर काम गर्ने, जसले मसलको एक्सर्साइज चाहिँ भएको हुँदैन तर स्ट्रेस चाहिँ दिइराखेको हुन्छ।
उहुँ,
अनि त्यो स्ट्रेसले चाहिँ गर्दाखेरि अनि हामी mechanical back pain, postural back pain भन्छौँ, त्यो हुनसक्छ र अन्तत खिँदै जाने क्रम हुन्छ। त्यसो हुनाले के हुन्छ भने बस्दाखेरि युजली भुइँमा धेरै बेर झुकेर, अगाडि झुकेर बस्ने काम नगरिदिनुहोस्।
उहुँ,
भुइँमा बस्ने तरिकाहरू पनि हुन्छ, जस्तो हामी योगामा वज्रासन भन्छौँ नि, त्यसलाई थोरै मोडिफाई गर्यो भने भुइँमा बस्न मिल्छ।
उहुँ। हजुर, हजुर। उहुँ,
अथवा पलेटी कस्दा पनि त्यसको फेरि अलग्गै तरिका छ, कसरी गर्ने, अलिकति अग्लो पिर्कामा बसेर खुट्टा भुइँमा राख्यो भने अलिकति पोस्चर मिल्छ ब्याकको, त्यसरी पनि गर्न सकिन्छ।
उहुँ, उहुँ, उहुँ।
त्यसैले अर्को के हो भने धेरै अगाडि झुकेर चाहिँ काम नगरिदिनुहोस् है, हामी त्यो भन्छौँ। त्यसो गरिदिन थाल्नुभयो भने बिस्तार बिस्तार पछाडिका मांसपेशीहरू तन्किँदै जाने, खिँदै जाने र ब्याक पेन चाहिँ हुँदै जाने, अन्तत नसा थिचिएर खुट्टातिर झमझमाउने, पोल्ने अनेक खालका समस्याहरू आउन सक्छन्।
हजुर,
र त्योभन्दा पनि अगाडि म के भन्छु भने त्यो बस्ने तरिकाको कुरा सँगसँगै बस्न पनि मिल्ला, तर त्यो बस्न मिल्ने मसल चाहिँ पहिले तयार गर्नुहोस्। पहिले सामान्य एक्सर्साइज, हिँडुल गर्नु चाहिँ गर्नुहुन्न, कमसेकम आधा घन्टा 45 मिनट हिँडिदिनुहोस्, 15 मिनट 20 मिनट चाहिँ सर्टेन 3-4वटा एक्सर्साइजहरू हुन्छन्, हामी सिकाइदिन्छौँ, त्यो गरिदिनुहोस् नियमित हुन्छ।
हजुर, हजुर। उहुँ, हजुर, हजुर।
धेरै बेर बसेर काम गर्दा पनि फरक नपर्ने पनि हुनसक्छ। त्यसै जस्तो भनौँ न, सिम्पल उहाँहरूले यदि कम्मरमा कुनै समस्या छैन भने, ब्याकमा समस्या छैन भने घोप्टो सुत्ने, घोप्टो सुतेर टाउको उठाउने, एक एकवटा खुट्टा उठाउने अथवा दुईवटा खुट्टा एकचोटि उठाउने, यस्तो खालको व्यायामहरू हुन्छ।
एउटा हिँड्ने त्यस्तै? हजुर, हजुर।
तर कुनै कुनै बिमारीले फेरि यदि नसा च्यापेको छ, कम्मर दुखेको छ भने चाहिँ नगर्नुहोस्, एकचोटि डाक्टरलाई नदेखाइकन नगर्नुहोस्, किनभने कहिलेकाहीँ सिक्नुपर्ने हुन्छ।
एकदमै त्यसको लागि पनि सिक्नुपर्ने हुन्छ।
किनभने कहिलेकाहीँ हड्डी पेटतिर सरेर नसा थिचेको रहेछ भने त्यो गर्नु हुँदैन, फेरि अगाडि झुक्ने व्यायाम गर्नुपर्छ। त्यस कारण व्यायामका पनि चाहिँ कन्डिसन अनुसार, बिमार अनुसार चाहिँ तरिकाहरू फरक छन्। त्यो एकचोटि चाहिँ कन्सल्ट गरेर सिकेर गरिदिनु भयो भने प्रिभेन्टिभ पनि हुन्छ, स्वस्थ रहन्छ रोग।
आफू पनि स्वस्थ रहन सकिन्छ एकदमै।
हजुर,
त्यसको लागि चाहिँ एकचोटि डाक्टरसँग चाहिँ सल्लाह गर्नुपर्ने हुन्छ, किनभने पोजिसन नमिलाइकन त्यो एक्सर्साइज गऱ्यौँ भनेदेखि त्यसले पनि हानि गर्न सक्छ।
हो हो हो, हजुर।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, श्रोताहरूको प्रश्नलाई पनि लिनेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको, त्यसैले मैले श्रोताको प्रश्नलाई लिन सकिनँ। अहिले कमर्सियल ब्रेकपछि लिनेछु। अहिले पनि छोटो कमर्सियल ब्रेक।
सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले फिजियोथेरापिस्ट विशेषज्ञ डाक्टर हरि लम्सालज्यूसँग कुराकानी गरिरहेका छौँ फिजियोथेरापीको विषयमा। अब श्रोताहरूका प्रश्न र जिज्ञासाहरूलाई पनि हामी समेट्नेछौँ। 55 41 905 र 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ। श्रोताको प्रश्नलाई म हजुर म लिन चाहन्छु।
हेलो,
हजुर नमस्ते। हेलो,
हजुर नमस्ते दिदी,
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म तेह्रथुमबाट गङ्गा दुलाल।
हजुर गङ्गाजी, भन्नुहोस् यहाँको प्रश्न के छ? डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
डाक्टर साहब नमस्ते।
हजुर नमस्ते, भन्नुहोस्।
डाक्टर साहब मेरो यो नसा सम्बन्धी नै हो होइन, यो हात अनि खुट्टा चाहिँ एकदमै राति सुत्दाखेरि हात चाहिँ एकदमै कतै सुताउन पनि नहुने, एकदमै दुख्छ क्या, कता दुखे जस्तो, भित्र कटकटी खाए जस्तो, अनि खुट्टा पनि एकदमै कटकटी खान्छ।
हजुर हो हो हजुर, दुवै खुट्टा दुवै हात कि एकापट्टि?
दुइटै हात।
दुवै हात है। अब हात कटकटी खानेका धेरै कारणहरू छन्। तपाईँको एक त के हुनसक्छ, घाँटीमा नसा, कुनै नसा थिचिएर पनि हुनसक्छ। नसा च्याप्यो भने हातमा, कम्मरमा च्याप्यो भने खुट्टामा कटकट खाने यस्तो चाहिँ आउन सक्छ, झमझम आउने अथवा पोल्ने यस्तो चाहिँ हुनसक्छ। होइन, मांसपेशी पनि अलिकति बटारिएला जस्तो यस्तो हुन्छ भने चाहिँ रगतमा केही कुराको कमी पनि हुनसक्छ। तपाईँले डाक्टरलाई जचाउनु भएको छ कि छैन, थाइराइड अथवा क्याल्सियम, भिटामिन डी यस्तो चिजहरू हेर्नुपर्ने पनि हुनसक्छ। त्यो
दुईचोटि चाहिँ चेकअप गराएको, एकचोटि हरि शर्माकोमा अनि दुईचोटि गोबरक्यानमा।
हजुर। अनि उहाँले के भन्नुभयो त?
उहाँले सामान्य औषधि दिनुभएको थियो होइन।
हजुर
अब उहाँले औषधि जस हरि शर्माकोमा जाँदा चाहिँ उहाँले एकदमै कडा खालको दिनुभएको रहेछ, मलाई सन्चो पनि भएन। औषधि खाएपछि एकदमै बढी नै रिङ्गटा चल्ने होइन।
हो, मैले बुझेँ, उहाँले दिएको औषधि पनि मैले बुझिसकेँ। तर अब के भने त्यसरी नगरौँ, तपाईँले चाहिँ के त्यसको कारण पत्ता लगाउनुपर्छ। उहाँलाई के भन्नुहोस् भने मलाई निको भएन, अरू जाँच दिनुहोस् भन्नुहोस्। उहाँले चाहिँ घाँटीको एक्सरे अथवा एमआरआई गर्ने अथवा जाँचेर हेर्नुहुन्छ। उहाँ मांसपेशीको कारणले हो कि कहिलेकाहीँ हड्डी तपाईँको पातलो छ, हड्डी प्वाल पर्ने समस्या छ भने पनि करकर खाने दुख्ने यस्तो चाहिँ आउन सक्छ। त्यसो हुनाले तपाईँको हड्डीको अवस्था के छ, नसाको अवस्था के छ, त्यो जाँचेर पत्ता लाग्छ। आजकल चाहिँ त्यो सजिलै पनि पत्ता लाग्न सक्छ। रगत जाँच्ने अथवा एक्सरे एमआरआई गर्ने यसरी हुनसक्छ। एकचोटि फेरि उहाँलाई भेट्नुहोस् अनि र त्यसको चाहिँ समाधान हुनसक्छ, त्यसका एक्सर्साइजहरू हुन सक्छन्। त्यसैले अब निको भएन भनेर घर बस्ने भन्दा फेरि एकचोटि जानुहोस्, उहाँसँग कन्सल्ट गर्नुहोस्। यदि तपाईँलाई भएन, गाह्रो भयो भनेदेखि मैले तपाईँलाई के सल्लाह दिन सक्छु, तपाईँ सक्नुहुन्छ भने काठमाडौँ आउनुहोस्, तपाईँका रिपोर्टहरू बोकेर आउनुहोस् अनि तपाईँलाई हामी ठिक गर्ने कोसिस गरौँला।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद।
हुन्छ डाक्टर साहब।
अब छ भने त्यतै नजिकैको हस्पिटलमा देखाउनु भयो भने सबैभन्दा उत्तम होइन डाक्टर साहब?
हो, सबभन्दा राम्रो हो। यो गाह्रो छ, काठमाडौँ आउन टाढा छ, खर्चिलो छ।
हजुर एकदमै प्रश्नको लागि धेरै धेरै धन्यवाद। अर्को श्रोता साथी पनि हुनुहुन्छ डाक्टर साहब, उहाँको प्रश्नतिर लागौँ होला। हजुर नमस्ते।
हस्
हेलो,
हेलो नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
म सुजन हो हजुर।
सुजनजी, भन्नुहोस् यहाँको प्रश्न के छ? डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
नमस्ते डाक्टर साहब।
हजुर नमस्ते।
मेरो चाहिँ यो के यो ठ्याक्कै यो निधार हुन्छ नि, यो खप्पर,
हजुर,
यो ठ्याक्कै यसको पछाडि यो दुखिरहेको हुन्छ, कन्टिन्यू दुखिरहेकै हुन्छ। अब यस्तो हुन्छ, अब सुतेर बिहानै उठ्दाखेरि चाहिँ केही पनि दुख्दैन। अब जुन अब दिन छिप्पिँदै छिप्पिँदै जान्छ त्यसपछि अलिअलि हुँदै हुँदै दुखिन थाल्छ। यो के भएको होला यस्तो?
टाउकोतिरकै कि घाँटीतिर?
होइन, यो घाँटी होइन, यो ठ्याक्क निधारको, यो
ठिक
पछाडिको भाग।
निधारको हजुर, निधारको छेउ हजुर।
पछाडिको भाग। अब यस्तो मैले बुझेँ। अब यो बाहिर चाहिँ कहिलेकाहीँ कसैको चाहिँ के हुन्छ भने बाहिर हड्डीको बाहिरपट्टिको भाग दुख्ने पनि हुन्छ, कसैको हड्डीभित्रको भाग दुख्ने हुन्छ। यदि तपाईँलाई चाहिँ भित्रको भाग दुख्छ भने आँखामा केही अलिकति फरकपना पनि आएको हुनसक्छ। यदि तपाईँलाई त्यसले चाहिँ दुख्दै जाँदाखेरि आँखामा पनि असर परे जस्तो त्यस्तो फिल छ भने चाहिँ अलि चाँडै तपाईँले डाक्टरकोमा जानुपर्ने पनि हुन्छ। तर धेरै बिमारीहरूको चाहिँ के छ भने घाँटीको मांसपेशीहरू, घाँटीको समस्याको कारणले त्यहाँको मसलहरू चाहिँ स्प्याज भन्छौँ हामी, मसल सर्टेन हुने अथवा त्यहाँको समस्याको कारणले चाहिँ टाउको दुख्न आउने पनि हुन्छ। तर त्यसो भनेर बसिरहनु मिल्दैन। यदि तपाईँलाई भित्रकै भागमा दुखेको जस्तो लाग्छ भने चाहिँ अहिले टाउकोकै डाक्टरहरू न्युरोको डाक्टर भनेर चाहिँ सम्झनुहोस्, उहाँहरूले त्यो बिमार हेरिदिनुहुन्छ। यदि टाउको भित्र चाहिँ केही पनि रहेनछ भने सामान्य घाँटीको व्यायाम गर्दा पनि निको हुनसक्छ। त्यसैले एकचोटि टाउको डाक्टरको कन्सल्टमा जानुहोस्।
हजुर।
हजुर, यहाँ स्थानीय अब डाक्टरहरूले म चेक गरेको थिएँ, अब आँखाको कमजोरीले पनि यस्तो हुनसक्छ भन्नुभएको थियो।
हो, होइन, आँखाको कमजोरीले पनि हुनसक्छ।
आँखाको
आँखाको कमजोरीले हुँदा चाहिँ तपाईँलाई वाकवाक लाग्न सक्ने अथवा अलिकति कहिलेकाहीँ चक्कर आउन सक्ने अथवा आँखा देख्ने कुरामा फरक हुने, आँखाको डल्लाहरू दुख्ने, यस्तो चिजहरू पनि आउन सक्छ। अब त्यो तर भए तापनि आँखाको कमजोरी कारण भए पनि उपचार त गर्न पर्यो। यदि त्यसो हो नै भने पनि आँखाको डाक्टर भेटेर तपाईँले चाँडो उपचार गराउनु पर्यो। यदि तपाईँको आँखाको भाग चाहिँ टाउको पछाडि तपाईँले जहाँ भन्नुहुन्छ त्यही भागमा हुन्छ दिमागको, यदि त्यहाँ चाहिँ केही समस्या हो र आँखा त्यस्तो भएको हो भने त पछि आँखामा अरू असर गर्दै जान सक्छ। त्यसो हुनाले तपाईँ त्यसै बस्ने होइन, तपाईँ आँखाको डाक्टरकोमा जानुहोस्। उहाँले चाहिँ भएन भनेदेखि एमआरआई गरेर पनि हेर्नुहुन्छ, केही टाउको भित्र रहेछ भने त्यसको उपचार पनि हुन्छ। त्यसै बस्नु राम्रो भएन।
हस्, हुन्छ डाक्टर।
हजुर, अर्को श्रोता साथी पनि हुनुहुन्छ। 55 41 905 र 55 41 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। श्रोताको प्रश्नलाई अहिले हामी समेटिरहेका छौँ, त्यसपछि हाम्रा प्रश्नहरूतिर लाग्नेछौँ। कोही हुनुहुन्छ? मैले उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। हेलो, हजुर नमस्ते।
नमस्ते हजुर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुनसरीबाट बोल्दैछु, सुप्रल।
हजुर, म सुप्रलजी, भन्नुहोस् यहाँको प्रश्न जिज्ञासा के छ?
के भने यो जुन फिजियोथेरापी भनेपछि यो के आँखाको नसाको लागि हुन्छ हुँदैन?
सबै व्यक्तिका लागि, सबै बिरामीहरूका लागि चाहिँ यो थेरापी गरिन्छ भनेर अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो।
हो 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 हो। अब मैले उहाँलाई के भनौँ भने, मैले कुरो बुझेँ आँखाको नसा भने।
हजुर हजुर
अब फेरि मलाई यहाँ एउटा कुरा तपाईँलाई भन्न मन लाग्यो।
हजुर
नेपालीले, उहाँलाई मैले भनेको होइन है, सरदर नेपालीले नसा भनेको के हो, के भनेको म बुझ्दिनँ।
हजुर हजुर
किन बुझ्दिनँ भने मकामा आउने बिमारीहरू नसा दुख्यो भनेर आउनुहुन्छ, कसैको मसल दुखेको हुन्छ, कसैको साँच्चै नर्भ दुखेको हुन्छ, कसैको ब्लडको नसा दुखेको हुन्छ, कसैको चाहिँ दिमागको नसा दुखेको हुन्छ, तर सबै चिजलाई नसा भन्नुहुन्छ। त्यसो हुनाले उहाँले भनेको आँखाको नसा, यदि आँखाको बाहिरको भाग आँखा झिम्क्याउँदाखेरि जुन हामी आँखा बन्द गर्ने खोल्ने गर्छौँ, यो कुरा हो भने त्यसको फिजियोथेरापी हुन्छ। तर होइन आँखा देख्ने नै नसा हो भने त्यसको फेरि हुँदैन, होइन?
सर एक्सक्युज मी,
हजुर हजुर, भनिहाल्नुहोस्।
मेरो चाहिँ डक्टरले चाहिँ मेरो दृष्टिमै कमी हो है, मेरो चाहिँ दृष्टिमै कमी हो।
हजुर। अब दृष्टिमा कमी चाहिँ हामी गर्दैनौँ।
हजुर हजुर
दृष्टिमा कमी चाहिँ आँखाकै डाक्टरले त्यो दृष्टिको अर्कै खालको नसा हुन्छ, त्यो भनेको ब्रेनबाट आउने नसा हो, त्यो नसाको चाहिँ उहाँहरूले हेर्नुहुन्छ। तर यो नसासँग सम्बन्धित नसा जस्तो आँखाको डल्ला दायाँ बायाँ घुमेन अथवा आँखाको बाहिरको बिर्को चाहिँ जुन हो यो बन्द भएन, यस्ता कुराहरूमा चाहिँ फिजियोथेरापीको फेरि केही रोल हुन्छ। त्यसो हुनाले तर आँखा दृष्टि नै कम हुँदै गएको हो भने चाहिँ आँखाकै स्पेसलिस्टमा जानुहोस्।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। र अब हाम्रा प्रश्नहरू पनि छन् डाक्टर साहब, तर श्रोताहरू पनि हुनुहुन्छ।
हजुर
श्रोताको प्रश्नलाई पनि अहिले हामीले समेट्दै गइरहेका छौँ। हजुर, मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ दिपकजीले र इसारा गर्दै हुनुहुन्छ कोही हुनुहुन्छ भनेर। डाक्टर साहब, श्रोताको प्रश्नतिर लागौँ।
हजुर, ठिक छ। हजुर
हजुर नमस्ते। हेलो,
हजुर दिदी नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धनगढीबाट ज्ञानेन्द्र कुँवर हो।
हजुर ज्ञानेन्द्र कुँवरजी, यहाँको प्रश्न के छ होला?
हजुर त्यो डाक्टर साहब नमस्कार।
हजुर, नमस्कार, भन्नुहोस् भन्नुहोस्।
हजुर सुन्दै हुनुहुन्छ, भन्नुहोस्।
मेरो यो ब्याकबोनको प्रब्लम थियो डाक्टर साहब पछाडिको, अनि यो पहिला त्यो पत्थरी भएको थियो मलाई, अनि त्यो हुँदाखेरि पछाडि सुई बेहोसवाला सुई हानेर अनकन्सियस बनाएर सुई हानेर त यस्तो झट्का दिएको थिएँ मैले।
हजुर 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 हजुर।
अनि त्यो झट्का दिएपछि त्यसपछि दुख्न सुरु भयो सर यो पछाडिको यो ब्याकबोन।
म तपाईँलाई ब्रेक गरेँ। तपाईँले सुई हानेको चाहिँ के अरू तपाईँको पत्थरीको कारणले या ब्याक पेन अर्कै भएको कारणले सुई हान्नुभयो?
त्यो पत्थरीको लेजर अपरेसन गरेँ सर।
ए, त्यसको लागि गर्नुभयो। ठिक ठिक।
हजुर, अनि पछाडि बेहोसवाला सुई हानेको थियो त्यति बेला झट्का दिएको बेला, अनि त्यसपछि सुरु हुन लाग्यो सर।
हजुर, हो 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 हो, ए हो हो, हजुर हजुर हजुर,
अहिले त साह्रै हजुरको सुतेपछि उठ्नै नहुने, यताउता थामेर उठ्नु हुने, त्यस्तो उठ्नै नहुने जस्तो सर, यस्तो समस्या छ सर।
हो। यस्तो चाहिने मकामा अझ तपाईँले त यो पत्थरीको कुरा गर्नुभयो, मकामा त महिलाहरू जो चाहिँ बच्चा जन्माउँदा डेलिभरी गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो सर्जरी गर्दाखेरि जुन स्पाइनल इन्जेक्सन भन्छौँ, ब्याकमा
हजुर
हजुर हजुर
दिने इन्जेक्सनको कारणले ब्याक पेन भएर आउने थुप्रो महिलाहरू हुनुहुन्छ मकहाँ।
हजुर हजुर
त्यो धेरै मान्छेहरूलाई त्यस्तो इन्जेक्सनले दुखाइ भएको छ।
हजुर
अब तपाईँलाई मैले भन्न सक्ने के छ भने तपाईँको त्यो दुखाइलाई कम गर्नलाई अब तपाईँ त्यहाँ हुनुहुन्छ, त्यहाँ फिजियोथेरापिस्ट हुनुहुन्छ कि हुनुहुन्न, त्यहाँ यदि खोज्नुहोस्, जानुहोस् र तपाईँले के भन्नुहोस् भने हजुर हजुर
हजुर, मैले एकछिन सर, मैले त्यो फिजियोथेरापी पनि गरेँ है सर, अनि त्यो सेराजेम भन्ने एउटा तातो व्यायाम कोरियन कम्पनीको एउटा त्यो मेसिन, त्यसमा पनि मैले गरेँ।
अब म त सेराजेमसँग म मेरो विमति छ, म यो उसबाट म बोल्दैन होइन, मैले मेरो विधा कुरा गर्छु, म सेराजेममा म त्यति विश्वास पनि गर्दैन, अब आफ्नो आफ्नो कुरा हो। तर फिजियोथेरापीमा तपाईँले फिजियोथेरापी त्यही मैले भने नि, नेपालमा एउटा अवस्था के पनि छ भने धेरैवटा म हेल्थ प्रोफेसनल काउन्सिल नेपाल सरकारको परिषद हो, त्यो मेडिकल काउन्सिल जस्तै त्यो काउन्सिलको एक टर्म अध्यक्ष भएको थिएँ। त्यो भएको बेलामा मैले नेपालको हेल्थ सर्भिसलाई अध्ययन गर्दै म हिँड्दाखेरि मैले के देखेँ भने कुनै पनि एक दिन पनि चाहिँ फिजियोथेरापी नपढेका, के हो फिजियोथेरापी भन्ने नजानेका असङ्ख्य मानिसहरूले फिजियो क्लिनिक सञ्चालन गरेर त्यो सर्भिस दिइरहेको मैले भेटेँ र तिनीहरूलाई चाहिँ मैले कारबाहीको लागि नेपाल सरकारलाई भने होइन। अब कारबाही भयो भएन त्यो अलग कुरातिर जाउँला। त्यसो हुनाले म अहिले सबै ठाउँमा भएको फिजियो, मैले यहाँ फिजियो गरेँ भएन भन्दैमा म अहिले त्यो बिलिभ गर्दैन। उहाँ कहाँ जानुभयो, कस्तो फिजियोथेरापिस्टले के फिजियो गर्नुभयो, किनभने अब बिमारीका लागि त गर्नुभयो कि भएन, उहाँले पत्याउनु भयो कि भएन।
अथवा भनेअनुसार प्रपर गर्नु पो भएन कि, त्यसलाई पनि भर पर्छ।
नेपालीमा अर्को के छ भने व्यायामलाई उपचार मानिँदैन, सर्वसाधारणले मान्दैन, तर व्यायाम जस्तो राम्रो उपचार औषधि पनि होइन।
एकदमै
धेरै बिमारीहरू औषधि खान खोज्नुहुन्छ। त्यसो हुनाले अहिले नि मैले यति गरिहालेँ भएन भन्ने कुरालाई म मान्दिनँ।
एकदमै एकदमै।
तपाईँ राम्रो फिजियोथेरापिस्टको सम्पर्कमा जानुहोस् र मैले के गर्ने, कसरी बस्ने, कुन कुन व्यायाम गर्ने कुराहरू सिक्नुहोस्। मलाई लाग्छ यो करेक्सन भएर जान्छ। धेरै बिमारीहरूलाई हामीले ठिक गरेका छौँ। हजुर
अवश्य पनि त्यसको लागि तपाईँले साँच्चीकै भनेको जस्तो डक्टरसँगै नै सल्लाह लिन सक्नुहुन्छ र जो चाहिँ फिजियोथेरापिस्ट हो उहाँसँग चाहिँ तपाईँले यो व्यायामहरू सिक्नुभयो अथवा कसरी गर्ने भन्ने पद्धति जान्नुभयो भनेदेखि उत्तम हुन सक्ला भनेर भन्ने कुरा डाक्टर साहबले भन्दै हुनुहुन्छ।
हजुर, हो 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 हो।
यति भन्दै अहिले पनि हामी छोटो कमर्सियल ब्रेकतिर जान चाहन्छौँ। त्यसपछि हामी श्रोताका प्रश्न र हाम्रा प्रश्नहरूलाई समग्रमा लिएर आउनेछौँ। अहिले पनि छोटो कमर्सियल ब्रेक। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले फिजियोथेरापीको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फिजियोथेरापिस्ट विशेषज्ञ डाक्टर हरि लम्सालज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। अघि हामीले कुराकानी गऱ्यौँ नेपालमा यसको अभ्यास कसरी भइरहेको छ भनेर भन्ने कुरामा कुराकानी गऱ्यौँ। भनेदेखि सबैका लागि यो आवश्यक छ, यो भौतिक चिकित्सा भनेर भन्ने कुरा पनि कुराकानी गऱ्यौँ। तर अब आधुनिक चिकित्सा चाहिँ बढी आकर्षण छ, तर यो किन छैन भनेर भन्ने कुरा गर्दाखेरि पनि यसको महत्त्वलाई कम दिएको छ भन्ने कुरा डाक्टर साहबले पनि राख्दै हुनुहुन्थ्यो। अब यो नेपालको नीतिलाई हेर्दाखेरि डाक्टर साहब, अब यो स्वास्थ्य सेवा ऐन भनौँ, यसमा चाहिँ यो भौतिक चिकित्सालाई कसरी समेटेको पाउनुहुन्छ त?
होइन, अब यस्तो छ, यो वास्तवमा के छ भने नेपाल सरकारले यो भौतिक चिकित्साको महत्त्वलाई अहिलेसम्म राम्ररी इन्कर्पोरेट गरेकै छैन।
हजुर
किन छैन भने अहिले अलिकति केही हस्पिटलहरूमा, यति बेडेड हस्पिटलमा यो फिजियोथेरापी को विभाग चाहिन्छ। विभाग पनि होइन, युनिटको रूपमा छ, विभागको कन्सेप्टै छैन फेरि है त।
हजुर।
युनिट र फिजियो यो लेभलको प्रमाणपत्र लेभलको अथवा ब्याचलर लेभलको फिजियोथेरापिस्ट चाहिन्छ भनेर भनिएको छ। यद्यपि कुरा के मैले अघि नैदेखि के भन्दैछु भने फिजियोथेरापी मुटु रोगका लागि छुट्टै फिजियोथेरापिस्ट चाहियो, लङ्सको लागि छुट्टै चाहियो, हार्ट जोर्नीलाई छुट्टै चाहियो, होइन, मस्तिष्कलाई न्युरोलाई छुट्टै चाहियो, त तपाईँको स्त्री रोगका लागि छुट्टै चाहियो, होइन, अब्सटेट्रिक फिजियोथेरापी, पिडियाट्रिक बच्चाका लागि छुट्टै, जेरियाट्रिक छुट्टै, होइन, यो हुनुहुन्छ हो।
जस्तो आधुनिक चिकित्सामा चाहिँ फरक फरक विशेषज्ञ हुनुहुन्छ त्यस्तै खालको।
अब यो हामी अहिले फिजियोथेरापीमा कहाँ छौँ भने पहिलेको एउटा concept MBBS doctor all in all सबै डाक्टर हो है भन्ने फेज थियो नि, त्यो पनि नेपालले गुज्रियो नि एउटा फेज, होइन।
हजुर हजुर, एकदमै एकदम।
अनि हो त्यो फेजमा फिजियोथेरापी छ के। फिजियोथेरापी को स्पेसालिटीको कन्सेप्ट नेपाल गभर्मेन्टले चाहिँ अहिलेसम्म चाहिँ त्यसलाई लिएको छैन। त्यसो हुनाले हामी धेरै पछाडि छौँ। अहिले जति पनि फिजियोथेरापीको सेक्टरमा भइरहेछ प्राइभेट सेक्टरमा भइरहेछ। प्राइभेटमै हस्पिटल पनि बनेका छन् फिजियोका, अनि प्राइभेट हस्पिटलहरूले नै फिजियोथेरापीको युनिटहरू चाहिँ नै राखेका छन्। तर नेपाल गभर्मेन्टको कुरा गर्नुहुन्छ भने दुःखले अञ्चल हस्पिटलसम्म फिजियोथेरापीको युनिटहरू राखिएको छ, जहाँ सबैमा एक्सपर्टहरू पनि छैनन्, होइन, छैनन्। र केन्द्रीय अस्पतालमा पनि भर्खर भर्खर मात्रै फिजियोथेरापीको एक्सपर्टहरू राख्ने क्रम सुरु भएको छ। र कतिपय केन्द्रीय स्तरका अस्पतालहरूमा मास्टर्स डिग्रीको या त विशेषज्ञ भनिने खालको मेन पावर अहिलेसम्म पनि राखिएको छैन। त्यसो हुनाले फिजियोथेरापी सर्भिस चाहिँ अझै पनि सन्तोषजनक छैन। राखे पनि के होला, हाड जोर्नीको एउटा राखिएको होला या नसाको एउटा राखिएको होला, त्यसले सबै चिज हेर्ने त होइन, होइन। त्यसो हुनाले स्पेसियालिटीको कन्सेप्टमा अहिले पनि नेपाल सरकार गएको छैन, नम्बर 1।
हजुर
यो त के भने मेन पावरको व्यवस्थापनको कुरा भयो।
हजुर हजुर,
दोस्रो कुरा के भएको छैन भने अघि मैले जोडेको थिएँ, यति धेरै मान्छेहरू चाहिँ फिजियो नपढेका अथवा फिजियो सामान्य ट्रेनिङ लिएका मान्छेहरूले हाई लेभलको प्र्याक्टिस गरिरहेको अवस्था छ, जसको रिजल्ट के होला तपाईँ कल्पना गर्नुहोस्, होइन।
एकदमै एकदम एकदम।
त्यो अवस्था छँदैछ अहिले पनि। र त्यसलाई हटाउने कुरामा चाहिँ स्वास्थ्य व्यवसायी परिषद र स्वास्थ्य मन्त्रालय लाग्नुपर्ने त्यो यस्तो अवस्था छ है भनेर देखाइएको अवस्था पनि हो, तर लागेको छैनन्। त्यहाँ अन्याय छ र सरकारी स्तरबाटै के छ भने क्वाक प्र्याक्टिस, म्याल प्र्याक्टिसलाई आरामले गर्न दिइरहेको अवस्था छ, जुन कुरा अपराध हो भन्छु म त, होइन?
एकदमै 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 एकदमै।
त्यो चिज चाहिँ नै हुनु हुँदैन।
हजुर, यहाँले भनेको जस्तो जुन किसिमले पोलिसी बन्नुपर्ने थियो त्यो नहुँदाखेरि अरूले त्यहाँ चाहिँ लाभ उठाइरहेका छन् अथवा मिसयुज भइरहेको छ भन्ने कुरा पनि हो।
त्यस्तो अवस्था नेपालको अवस्था हो। हो हो, एक त पोलिसी बनेन, जस्तो एक त पोलिसी बनेन, अर्को त के भयो भने अर्को बनेको पोलिसी पनि इम्प्लिमेन्ट भएन। जस्तो म तपाईँलाई भनौँ, एटलिस्ट चाहिँ के भने अहिले त कानुन के पनि छ भने काउन्सिलमा दर्ता हुन अयोग्य या दर्ता नभएका मानिसहरूलाई स्वास्थ्य पेसामा लाग्न नदिनु भन्ने कानुन त छ।
छ।
त्यो नदिनु भनेपछि ती मान्छे काम गरिरहेछन्, नदिनु नि त, त्यो पनि हुँदैन। त्यसो हुनाले छैन, त्यो कुरा हो।
त्यो पनि रोक्न सकिएको छैन।
अहिले कमसेकम एउटा भएको कानुनले अर्को त भएन रे, ल गभर्मेन्टमा चाहिँ नै भएन, प्राइभेटले त कमसेकम केही फिजियोथेरापिस्ट राखेको छ, मान्छे चाहिँ सरकारी अस्पतालमा सेवा नपाए पनि।
भनेपछि डाक्टर साहब, अब जाँदा जाँदै चाहिँ यसलाई व्यवस्थित गर्न के गर्नु पर्ला?
हजुर होइन, व्यवस्थित गर्नु त एउटा कुरा के छ भने स्पष्टसँग फिजियोथेरापी रिहेबिलिटेसन सम्बन्धी नै सरकारको स्पष्ट नीति आउनु पर्यो। र एउटा नीति के आउनु पर्यो, यसको चाहिने विशेषज्ञताको सेवा नेपाली जनताले पनि पाउनु पर्यो। जसरी भारतमा पाउँछ नेपालीले पनि त्यसरी पाउनु पर्यो नि, जसरी चाइनामा पाउँछ नेपालीले चाहिँ नपाउने। त्यसो हुनाले पहिलो कुरा त के भने यसको विशेषज्ञ सेवा दिने प्रकारको नीति सरकारले ल्याउनु पर्यो र त्यो सेवा चाहिँ तल हेल्थ पोस्ट लेभलसम्म, गाउँसम्म पनि जानु पर्यो, होइन? अहिले त केन्द्रीय अञ्चलसम्म छ, जिल्लामा जानु पर्यो, जिल्ला मात्रै होइन हेल्थ सेन्टरसम्म, हेल्थ पोस्टसम्म पनि यो सर्भिस जानु पर्यो। एउटा नीति त्यो ल्याउनु पर्यो। दोस्रो कुरा के गर्नु पर्यो त, यहाँ चाहिँ यही विषय पढेका मान्छेहरूले मात्रै सेवा गर्न पाउने वातावरण बन्नु पर्यो। त्यो वातावरणका लागि केही कानुनहरू छन्, केही अपुग पनि छन्, केही कानुनको संशोधन पनि भएको छन्, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ
त्यसको लागि दक्ष चिकित्सकहरूको छन् त?
एउटा त दक्ष छन् नि, नेपालमा किन छैनन्? जागिर नपाएर मान्छे विदेश गइरहेछन्। हेर्नुहोस्, वर्षमा चाहिँ कति यहाँ जागिरै छैन, कसैले जागिरै दिँदैन। अनि किन दिँदैन भने नदिँदा पनि भएको छ।
भनेको यसलाई महत्त्व दिएको छैन,
मैले अघि भने नि, प्राइभेट हस्पिटलहरूमा छ सेवा, तर त्यो पनि फिजियोथेरापी बोर्ड गरिएको छ, कमभन्दा कम पैसामा सस्तो चाहिँ को मान्छे पाउँछ त्यो राखेर चाहिँ अनि अर्कालाई देखाउने, म कहाँ नि फिजियो छ नि भनेर देखाउने चलन भयो। तर यसको विशेषज्ञ सेवा दिएर क्वालिटी सर्भिस दिने भन्ने कन्सेप्ट चाहिँ डेभलप भएन। यसलाई बाध्यात्मक बनाउनु पर्यो, त्यो खालको नीति लिनु पर्यो र नपढेका मान्छेहरूले सेवा दिइरहेको अवस्थाको यसको समाधान गर्नु पर्यो।
अन्त्य हुनु पर्यो। हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि फिजियोथेरापिस्ट, भौतिक चिकित्सक विशेषज्ञ डाक्टर हरि लम्साल चाहिँ यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँले पनि मलाई बोलाउनु भयो, यत्रो अवसर दिनुभयो यहाँलाई, यो कान्तिपुर एफएमलाई र मेरा कुरा सुनिदिने श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद। उहाँहरू सबै तपाईँहरूप्रति म आभार व्यक्त गर्छु।
जसले फोन गर्नुभयो श्रोता साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
र जसले फोन गरिरहनु भएको छ सबैको फोन पनि मैले लिन सकिनँ, त्यसको लागि सरी भन्दै मलाई प्रविधिमा संयोजन गरिरहनु भएकोमा दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार दिउँसो 4 देखि 5 बजीसम्म कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।